अस्ति पनि तपाईँले गेम खेल्नु जाँदाखेरि देख्नुभएको थियो होला नि, काले काले काम गर भाइ। तिमी ट्रेनिङमा किन नआएको? अङ्कल रुख पनि हानिदिनु भएको? फाइनली यो बोट बिरुवा संरक्षणको लागि यो हाम्रो सरसफाइ कार्यक्रम हो। आज हाम्रा हल्दीबारी 5 गाउँ गापाका वाडाका वाडा सदस्य हुनुहुन्छ जीवन कन्दङबा अङ्कल हाम्रा। हेर्नुहोस्, हाम्रो जलथल एफसी फुटबल क्लबका अध्यक्ष जयबहादुर राई अङ्कल पनि उता जानुहुँदैछ खाजाको लागि, केटाहरू पनि लागिहाल्यो। हेलो, 10 नम्बरे एम्बापे, उसले काम गर्दैछ। ठिकै छ, मेरो पालो आउँदैछ, गर गर केटा हो। म मिलाउँछु क्या, म इन्डियामा कुरा गर्छु, 5-6 हजार उता दियो भने नि हुन्छ। फाइनली गेम त खेल्ने हो। यता हेर न भाइ, मेरो भ्लगलाई के भन्नु,
हाम्रो पासाङ दाईको भ्लगलाई सबैले हेरेर ग्रो गरिदिनु होइन, सब्सक्राइब गरिदिनु च्यानललाई होइन। पासाङ दाईहरूले मिठो मिठो भ्लग ल्याउनुहुन्छ। मेरो चप्पल चुटिरहेको छ त काम गरेर जलथल एफसीको हामी होइन, सबै साथीभाइहरू। पासाङ दाई चाहिँ भर्खर आएको र पनि भर्खर आएर पनि भ्लग बनाइराख्नु भएको छ। उसलाई चाहिँ ग्रो हुने मौका दिइरहेको छौँ क्या हामी जलथल एफसीले। अहिलेको टिम म्यानेजर भनेर चिनिनुहुन्छ जलथल एफसीको होइन। अब
म्यानेजै गर्न सक्दैन तर
युवा टिम म्यानेजरमा आउनुहुँदैछ। चप्पल चुटेर बिजोग छ यहाँनिर।
हाम्रा हल्दीबारी गापाका के भन्नु जनप्रतिनिधि हो, तर उहाँले चाहिँ एक भोटले हार्नुभएको, मलाई दुःख लागिरहेको छ। सरी, मेरो भ्लगमा आउनुहुन्छ तपाईँ पनि ल, नरिसाउनु। उहाँ चाहिँ सक्रिय वान एम के पो तपाईँहरूको संस्था, वान एम कल्याण संस्थाका सहसचिव आकाश वान एम फागो।
होइन प्रिया
यहाँ पर एकजना साथी, उसले पनि काम गर्दैछ, यो फालिरहेको छ। अहिले चाहिँ सरसफाइ हुँदैछ, त्यो बिरुवालाई अलिक असर गरेर यसलाई चाहिँ सफा गरेर संरक्षण गर्दै फाइनल्ली
बिहानदेखि हो नि त मल अब खनाएर पहिला आफूलाई केमा मल हाल्ने थाहा अनि गर्ने हो।
हाल्ने व्यायामशाला।
भन्दा म मद्रासीमा जस्तै गरिदिउँ।
ल त्यहाँ 9 हो, 9 साइड हो कि, तर मद्रासीको हो त्यो। केटाहरूले काम सँगसँगै व्यायाम पनि हान्दैछ।
दिने जाने नि होइन अब कहिले अरे पासाङ बिटपाडा कहिले अरे बिटपाडा?
फाइनली केही भन्नु छ मेरो भ्लगलाई?
ओ ल, सबैले सब्सक्राइब गरेर 50,000 के पुऱ्याइदिनु होला।
यो चाहिँ हामी पढेको शान्ति स्कुल भन्छ, शान्ति प्राथमिक विद्यालय हो। अहिले यस्तो भएको छ। हाम्रा मनोज सेर्लिङ साथीले चाहिँ काम गरिरहेको छ अहिले पनि। सेर्लिङ भन न यार, तिम्रो भरे युट्युबमा आउँदैछ, तिम्रो युट्युबमा आउँदैछ, जानुभएको? ल धन्यवाद तपाईँलाई। अब खाजा त खानुहुन्न होला, भर्खर खाना खाएर एकचोटि गर न, तिम्रो भरे काम गर न।
के गर्नु?
यहाँ
नगर न यार।
मेरो यहाँ सब्सक्राइब बढाउनु पर्यो न, पछि जलथल एफसीलाई यसो बाटो खर्च हुन्छ यार, 1 मिलियन भ्युज भयो भने।
यहाँ चाहिँ हाम्रो पासाङ सरले काम गरिराख्नु भएको छ। उहाँ मेहनती हुनुहुन्छ, हरेक समाजसेवामा काम गर्नुहुन्छ। आज चाहिँ जलथल एफसीमा पनि हेल्प गर्न आउनुभएको छ। जलथल एफसीको पुरानो क्याप्टन प्लेयर, अहिलेको चाहिँ अब के भन्नु म्यानेजर पनि हुनुहुन्छ, उहाँ क्याप्टेन पनि हुनुहुन्छ, ए क्याप्टेन होइन खेलाडी हुनुहुन्छ। अहिले यहाँ जलथल एफसीको काममा आएर काम गर्दै हुनुहुन्छ। पासाङ सर केही भन्नु चाहनुहुन्छ?
हाम्रा यस प्रवासी टोलीका दाजुभाइ तथा अङ्कलहरूले धेरै मिहिनेत गरिदिनु भएको छ यो बिरुवा रोप्नका लागि। उहाँहरू देश विदेशमा रहेर पनि हाम्रा यस क्लबका, यस शान्ति स्कुलको अगाडि यस्तो बिरुवाहरू रोपिदिनु भएको छ होइन। अब धेरै खुसी लागेको छ, किनभने हाम्रो गाउँ, हाम्रो ठाउँ हामीले संरक्षण गर्नुपर्छ, हामीले जोगाउनुपर्छ होइन। त्यही भन्न चाहन्छु। अब यस हाम्रा भाइ तथा साथीहरू तथा टिम मेम्बर, यस क्लबका अध्यक्षज्यूहरू पनि मेहनती हुनुहुन्छ, हामीलाई धेरै हेल्प गर्नुहुन्छ। यहाँ हाम्रो ठाउँ यसरी राम्रो हुन्छ, त्यसैले खुसी लागेको छ। थोरै भए पनि काम सघाउन पाइयो।
हस् धन्यवाद छैन। ल ल भाइ।
बाजे यता हान्नु, खानुको अध्यक्ष, खानुको अध्यक्ष हो। ओ भरे मुख छानु हो भरे युट्युबमा आउँछ।
पत्रकारमाथि मुख छाड्ने। अरे हड्डीको भारी
भाइ ओ खानुको अध्यक्ष। यो चाहिँ स्कुलको अगाडि सरसफाइ हुँदैछ। के हो ल्या तार हानेको?
किन हाम्रो आकाश भजन?
खाजा खाजामा।
मार्केटमा सबैभन्दा भाउ पाउने चाहिँ यो बन्दाकोपी नै रहेछ।
मुरै मुरै।
बन्दाकोपी, मुला, काँक्रा। यसो हेर्दा त यार।